वरुरेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गा प्रदोकमापनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनमा पश्यन्ति योगिनो यशन्तान्नं बिन्दु सुरासुरागणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्रम्बरा मल्लिका माला अलङ्कित कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निधनधरा पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसुतो मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गुलं लयते गिरं यत्कृपातहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रदाक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासायं ततो जयमुदीरयेत।
त्रिशौं अध्याय नवराज चन्द्रावती मिलन वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हर्ष बढाई र मंगल यात्राका साथ दरबारभित्र चन्द्रावती भित्रिएपछि उनले राजमाता गोमा र राजा नवराजलाई पाउमा साष्टाङ्ग दण्डवत गरिन्। राजा नवराजले चन्द्रावतीसित प्रेमपूर्वक सोधे, हे प्रिय, मैले 5 वर्ष अघिदेखि तिम्रो मुख देख्न पाएको थिइनँ। यहाँ ल्याउन भनी डोलीहरू तिम्रो माइतमा पठाएको थिएँ, ती आजसम्म फिरेका छैनन्। मैले पनि राज्यका कारभारले तिम्रो खोजी गर्नमा ध्यान पुर्याउन सकिनँ। अनि शाली नदीका तीरमा आएर किन बसेकी थियौ? तिमी पहिलेको जस्तो देखिन्नौ त, सबै वृत्तान्त बताऊ। आफ्ना स्वामी नवराजले प्रेमले भरिएका कुरा भनिसकेपछि चन्द्रावतीले पनि डोलीहरू लिन गएको र आफ्ना पिता अग्निस्वामीका घरबाट यता आउन भनी हिँडेर वरुणपुर छाडेका दिनदेखि भएको सम्पूर्ण वृत्तान्त यथार्थ सुनाइन्। चन्द्रावतीले भनिन्, हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको निन्दा र अपमान गरेका पापले मेरो त्यस्तो दुर्दशा हुन गई यो अवस्थामा पुगे। फेरि उनै परमेश्वरीको कृपाले आज तपाईँको दर्शन पाएँ। हे स्वामी, श्री स्वस्थानी परमेश्वरी भन्दा ठूलो देवताहरू कोही रहेनछन्। सम्पूर्ण व्रतका पनि व्रत, धर्मका पनि धर्म, कालका पनि काल, देवताका पनि देवता, नाथका पनि नाथ, ईश्वरका पनि ईश्वर, त्यस्तै श्री स्वस्थानी परमेश्वरीमा चित्त लगाई बारम्बार ढोग्दै भइन्। इति श्रीस्कन्द पुराणे केदारखण्डे महागमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां श्री नवराज चन्द्रावती संवाद नाम त्रिशोम अध्याय।